यसरी रङ्गेहात पक्रे सुकुमायाले भूपेन्द्र र भूपेन्द्रको प्रेमिकालाई कोठामा। अब के हुन्छ होला? के अब सुकुमायाले भूपेन्द्रलाई बाँकी राख्ला त? दर्शकवृन्द, यता भूपेन्द्रले आफ्नो प्रेमिकालाई एउटा होटलको कोठामा लगेको हुन्छ र सोचेको हुन्छ त्यो केटी प्रेमीसँग मिठा मिठा कुरा गरौँला र त्यो रात त्यो दिन रङ्गीचङ्गी बनाउला भनेर सोच्दै आफ्नो प्रेमिकालाई होटलको कोठामा लिएर गएको हुन्छ। तर सुकुमाया आएर यो सबै सपना भने चकनाचुर गरिदिन्छ। सायद सुकुमायालाई पहिले नै शङ्का भएको थियो होला, यो भूपेन्द्र पक्कै पनि गतिलो छैन र मेरो मितिनी दुःख पाएकी हुन्। त्यही भएर सुकुमायाले त्यो भूपेन्द्रलाई थर्काउँदै मितिनी भुन्टीलाई लिन टोक्लेको घर लिएर गएको हुन्छ। तर दुर्भाग्यवश त्यहाँ भने भुन्टी र टोक्ले हुँदैन र त्यहाँ कुरा बुझ्दा टोक्लेले भने आफ्नो बहिनीलाई सबैले हेला गर्यो भनेर अलिक टाढा लगेर उपचार गर्न लिएर गएको हुन्छ। तर यता भूपेन्द्रलाई भने केही मतलब हुँदैन, ऊ जहाँसुकै जाओस् मरोस् कि बाँचोस् है भनेर त्यहाँबाट निस्केको हुन्छ। र भूपेन्द्रको यस्तो हाउभाउ र कुराले भने सुकुमायालाई झन रिस उठ्छ र भूपेन्द्रको भने पछि लाग्न थाल्यो कि भूपेन्द्र कहाँ जान्छ र के गर्छ, किन यसले यति धेरै माया गर्ने श्रीमतीलाई यस्तो व्यवहार र उसलाई छाड्न खोज्दैछ भन्ने कुरा सुकुमायाले पत्ता लगाउन भूपेन्द्रको पनि पछि लागेको हुन्छ। र यता भूपेन्द्रलाई होटलको कोठामा आफ्नै प्रेमिकासँग भने रङ्गेहात भेटाउँछ। दर्शक, यता भूपेन्द्र भने निकै डराएको छ। पहिला पनि सुकुमायालाई हेरेर डराएको थियो र अहिले होटलमा झन् प्रेमिकासँग रङ्गेहात पक्राएर भने झनै डराएका छन्। अब भने त्यो केटी र भूपेन्द्रको भने रामधुलाई गर्ने भएको छ सुकुमायाले। यता भूपेन्द्रले लुकाउँदा लुकाउँदा पनि सुकुमायाले भने भूपेन्द्रको कालो करतुत बाहिर निकालेका छन्। अब भने भूपेन्द्रको सबै कालो करतुत बाहिर निकालेर त्यो केटीलाई यसको बिहे भइसक्यो भनेर सबै कुरा भन्नेछन् र त्यो केटी भने आफ्नो बाटो लाग्नेछन्। र अब भने भूपेन्द्र के हालत गर्छ होला भन्ने कुरा भने हामीले अर्को भागमा देख्नेछौँ। र दर्शक पनि तपाईँहरू यो भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला र सुकुमायाले गरेको यो कामलाई भने एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।